पृथ्वीनारायण शाहलाई चाहिँ हाम्रो वंशनाश गर्ने होइन, हत्यारै भनेर उनीहरूले भनिरहेका छन्, असन्तुष्ट राखिरहेका छन्।
हत्या अहिले पनि गरिन्छ, वंश अहिले पनि नाश गरिन्छ, जसले नेपाल मेटाउन खोज्छ अहिले पनि गरिन्छ। अहिले पनि के को हिजोको कुरा? पृथ्वीनारायण शाहले आफ्नै भाइ त काटे हो, आफ्नै तपाईँको वंश त काटे हो, अहिले छोडिन्छ, अहिले पनि काटिन्छ।
त्यही भएर उनीहरूले हत्यारा भन्छन्।
ल आओस् त नेपाल टुक्र्याउँछु कोही भनेर अहिले पनि काटिन्छ। त्यही हो, सिधा कुरा छ, काट्ने हो। पृथ्वीनारायण शाहले बोकेको तरवार के हो? काट्नलाई हो। देश विरोधी सबैलाई काटिन्छ, काट्न पर्छ। यसमा कसैको केही भनाइ छ?
त्यसमा फेरि हत्या हिंसा मचाउन तपाईँहरू तयार हो?
हत्या गरिन्छ देश विरोधीहरू, अन्यायहरूको टाउको काटिन्छ। पृथ्वीनारायण शाहले काटेको हो, फेरि काट्न पर्छ।
उनले पनि अरूको
जसले पृथ्वीनारायण शाहको विरोध गर्छ, जसले यो देश टुक्र्याउँछु भन्छ, त्यसको टाउको काटिन्छ, काट्न पर्छ। कोही छ जवाब दिने हुन्न भन्ने कोही छ?
छैन।
को छ? काटिन्छ।
सही हो।
पृथ्वीनारायण शाहको भनाइ देश विरोधीहरू आफ्नै परिवारको रहेछ भने काटिन्छ। म काट्छु, काट्न तयार हुनुपर्छ।
स्वागत नेपाल चाहिँ
यहाँ त्यहाँमा लुते कुरा गरेर हुन्छ?
स्वागत नेपाल हत्या
पृथ्वीनारायण शाहलाई मान्ने हो भने देश विरोधीलाई काट्न पर्छ, यही हो।
स्वागत नेपाल हत्या हिंसाका लागि उस्काउँदै हुनुहुन्छ होइन?
हत्या हिंसा तपाईँले अहिले गर्नुभएको प्रश्न ती मान्छेहरूका लागि होला, तर देश टुक्र्याउँछु भन्नेका लागि तपाईँ हो?
कसले भन्यो देश टुक्र्याउने?
हो, देश टुक्र्याउँछु भन्नेहरूलाई काटिन्छ।
कसले भन्यो?
देश टुक्र्याउँदा जसलाई काटिन्छ त्यो हत्या हिंसा हुँदैन।
आफ्ना पुर्खाको एकछिन,
त्यो के हुन्छ? त्यो देशका लागि धर्म हुन्छ। के हुन्छ?
धर्म हुन्छ।
धर्म हुन्छ। देशलाई जसले टुक्र्याउँछु भन्छ,
उनीहरूको लागि पनि त आफ्ना पुर्खाको संरक्षण गर्ने उनीहरूको पनि धर्म होला नि त।
तपाईँ विदेशीहरूका लागि प्रश्न गर्नुहुन्छ भने भन्नु केही छैन। नेपाल टुक्र्याउन खोज्नेहरूका लागि काटिन्छ, हो कि होइन?
यो देशका
हो कि होइन? पृथ्वीनारायण शाहको सन्देश के हो? नेपाल टुक्र्याउनको देशद्रोहीलाई के गर्नुपर्छ? त्यो हत्या हिंसा हो कि धर्म हो? हो, धर्म। यो पत्रकारले यसरी बुझ्नुपर्छ, बुझ्नुभयो नि? देशका लागि बलिदानी दिन तयार हुनुपर्छ, बलि हान्न पनि तयार हुनुपर्छ।
देश कसले टुक्र्याउँदैछ?
के दलहरूलाई दिनुभएको तपाईँले यो दलहरूलाई दिनुभएको यो क्वेसन चाहिँ हजुरले दलहरूलाई दिनुभएको
स्वागत नेपाल चाहिँ यति अराजक किन हो भने, स्वागत नेपाल यति अराजक किन?
होइन, यो त
स्वागत नेपाल किन यति अराजक भने तपाईँ एउटा अधिवक्ता, वरिष्ठ अधिवक्ता, नाम चलेको मानवतावादी मान्छे, काट्छु काट्छु मार्छु भन्ने मान्छे
विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन? विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन?
हो।
विदेशी दलाललाई उक्साउने पत्रकार पत्रकार हुन्छ?
हुँदैन,
राजा महेन्द्रका पालामा यस्ता देशद्रोही पत्रकारले देश निकाला गरेका थियो, हो कि होइन?
हुँदैन। हो।
हो कि होइन? त्यसैले एकताको प्रतीकको पक्षमा प्रश्न गर्नुपर्छ, हो कि होइन?
हो।
यो अराजक होइन, अराजक हो कि देशभक्ति हो?
हामी अन्त्यमा आयौँ।
देशभक्ति अराजक हुन्छ?
भनेपछि तपाईँहरूको पक्षमा प्रश्न गरेन भने तपाईँले देश निकाला गर्ने हो।
राष्ट्रियता अराजक हुन्छ?
होइन, तपाईँलाई प्रश्न गर्ने भने चाहिँ देशद्रोही
स्वागत छ।
राष्ट्रियता अराजक हुन्छ?
होइन। त्यसो भए स्वागत नेपाल,
भनेपछि तपाईँको
विदेशी
स्वागत नेपाल, स्वागत
पक्षमा,
दलालको पक्षमा प्रश्न गर्यो भने त विदेशी दलाल हुन्छ, हो कि होइन?
Nepal, please listen me, listen me please. स्वागत नेपाल,
तपाईँहरूको पक्षमा
देशको पक्षमा प्रश्न गर्नुपर्छ, हो कि होइन?
भनेपछि तपाईँहरूको पक्षमा प्रश्न
तपाईँको त्यो
तपाईँलाई प्रश्न गर्ने मान्छे
गरेन भने देश
इन्डियामा
देशद्रोही हो?
निकाला गर्नुहुन्छ होइन त?
विदेशीले हस्तक्षेप गर्दाखेरि पत्रकार कसो गर्छन्?
स्वागत नेपाल,
यहाँ विदेशीको खलो खाएर प्रश्न गर्ने, हो कि होइन?
स्वागत सर, स्वागत सर, स्वागत सर,
देश विरोधी प्रश्न हुन्छ?
हुँदैन।
धन्यवाद यहाँहरू सबैलाई। देश विरोधी प्रश्न होइन, अब गर्नुपर्छ देशका लागि, देशका लागि।
एन्सर दिएर जानुहोस्।
त्यसैले देश बचाउनका लागि पृथ्वीनारायण शाहले
दिनु सर।
भनेपछि
तपाईँ
एकछिन, देश बचाउनका लागि एकछिन, देश बचाउनका लागि एकछिन,
हामीले तपाईँको पक्षमा प्रश्न गर्नु पर्यो।
राजावादी नहुँदै तपाईँसँग दसौँ पटक मैले इन्टरभ्यू गरेको छु सर।
होइन होइन, देश बचाउनका लागि पृथ्वीनारायण शाहले काटेको कुरा गलत हो।
तपाईँ राजावादी नहुँदै तपाईँसँग सयौँ इन्टरभ्यू गरेको छु मैले।
देश बचाउन पृथ्वीनारायण शाहले काटेको कुरा गलत हो, हो कि होइन?
तपाईँ पनि हिजो सञ्चारकर्मी हुनुहुन्थ्यो, तपाईँ पनि हिजो सञ्चारकर्मी हुनुहुन्थ्यो।
हो। त्यसो भएको हुनाले विदेशी दलालहरू मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसीसीका दलाल मुर्दाबाद।
स्वागत सर, तपाईँ पनि हिजो सञ्चारकर्मी प्रश्न गर्नुहुन्थ्यो।
हो, यो देशभक्ति भनेको, देशभक्ति यस्तो हुनुपर्छ।
अवश्य।
हजुरको शुभ नाम छ?
मेरो खास मेरो असली परिचय चाहिँ अग्नि शमशेर, तर मलाई सबैले अहिले चाहिँ मेरो आध्यात्मिक परिचय चाहिँ म योगीराज कैलाश भनेर चिनिन्छु।
विशेष गरेर आज बाडामा राजधिराजको जयन्ती भनेर चिनिन्छ पृथ्वीनारायण शाह।
आज
त्यसै हजुर त्यही सम्बन्धी दुई शब्द राखौँ न।
अवश्य आज इतिहासकै असाध्यै महत्त्वपूर्ण दिन हो। एउटा समय थियो, त्यो समय असाध्यै एकदमै के अरे चाहिँ नेपाल यो भूमिको लागि त्यो कष्टकर समय थियो। जतिखेर हाम्रो यो नेपाल अधिराज्य 55वटा साना साना भुरे टाकुरे राज्यहरूमा टुक्रिएको कमजोर अवस्थामा थियो। अनि एकअर्कामा एउटा रुखको लागि, एउटा कुवाको लागि, एउटा पानी धाराको लागि यहाँ काटमार गरेर बस्थे। त्यही बेलामा मौका छोपेर जतिखेर इस्ट इन्डिया कम्पनीको नाउँमा सिङ्गो के अरे चाहिँ इन्डियालाई खाइसकेको त्यो जुन बेलायती अनि त्यो कमजोर साना राज्यहरूलाई त्यो बेलामा चाहिँ अनि यहाँ आक्रमण के अरे चाहिँ गर्दै थियो। त्यो बेलामा अनि पृथ्वीनारायण शाह जसले सुझबुझको साथ कि जब यो साना राज्यहरूलाई एकीकरण नगरेसम्म हामी उनीहरूसँग भिड्न पनि सक्दैनौँ र हामी एक आपसमा जुधेर र के अरे चाहिँ बैरीहरूको आक्रमणमा परेर हामी सिद्धिन्छौँ भन्ने कुरालाई उहाँले बेलैमा बुझिबक्स्यो। त्यस कारणले अनि उहाँले चाहिँ अनि उहाँको त्यो विवेक लगाएर अनि सबैलाई चाहिँ उहाँले चाहिँ एउटा मालामा के अरे चाहिँ गाँच्नलाई त्यो साना दुःखले आर्जिएको होइन, त्यो असाध्यै के अरे चाहिँ नि कठिन त्यो अचानोमा त्यो खुकुरीको धारमा आफ्नो के अरे चाहिँ यो गर्दन राखेर उहाँले चाहिँ अनि धेरै के अरे चाहिँ विवेक र बुद्धि के अरे चाहिँ उहाँले लगाएर सुझबुझको साथ चाहिँ नेपाललाई एकीकरण गरिबक्सेर अनि त्यो बैरीहरूको टाउको के अरे चाहिँ छेदेर अनि बचाएको यो नेपाल अधिराज्य होइन, 55वटा साना राज्यहरूलाई एकीकरण गरेर बनेको यो नेपाल अधिराज्य हो। अनि जसको कारणले गर्दाखेरिमा तपाईँ र मैले नेपाली नागरिकता पाएका छौँ। हामी नेपाली यो माटोमा, यो भूमिमा, नेपाली जग्गामा हामी लाल पूर्जा, हामी के अरे चाहिँ एउटा जग्गाको के अरे चाहिँ अब एउटा हकवाला बनेका छौँ। एउटा नेपाली भनेर जुन पहिचान छ तपाईँ र मेरो, यो उहाँको then हो। यदि नेपाल एकीकरण नभइदिएको भए सायद तपाईँ र म आज नेपाली भनेर चिनिन नपाउने अवस्था पनि हुन सक्थ्यो। किनभने कैयन देशहरू मै हुँ भन्ने शक्तिशाली राष्ट्रहरू पनि अनि कसैको न कसैको उपनिवेश बनिसकेको अवस्था थियो। नेपाल मात्र एउटा यस्तो देश हो जो इतिहासमा कहिले पनि उपनिवेश बनेको छैन। त्यसकारणले यो कुरामा हामी गर्व गर्नुपर्छ होइन। सबै जातलाई, सबै धर्मलाई, सबै सम्प्रदायलाई मिलाएर, सबै क्षेत्रलाई मिलाएर कस्तो के एउटा वैज्ञानिक ढङ्गबाट तपाईँको यो नेपाल अधिराज्य निर्माण भएको छ। यो मानेमा हामीले उहाँलाई त हामीले त एउटा के अरे चाहिँ सधैँ हामीले हाम्रो ताज बनाएर हामीले पूजा गर्न सक्नुपर्छ नेपालीले। यदि नेपाली हुनुमा गर्व गर्छौँ भने, यदि नेपाली हुनुमा हामीलाई एकदम असाध्यै के अरे चाहिँ प्रेम छ, हामीलाई माया छ, हामीलाई गर्व छ भने पृथ्वीनारायण राष्ट्र निर्मातालाई हामीले हरेक दिन अनि दियो प्रज्वलन गरेर पूजा गर्न सक्नुपर्छ। अनि यो दिनलाई देशव्यापी बनाउन सक्नुपर्छ, यो दिनलाई हामीले विश्वव्यापी गराउन सक्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि छैन, बडा महाराज धीराज पृथ्वीनारायण शाहको विषयमा क्यानाडा र अमेरिका, जर्मन र जापानको के अरे चाहिँ विश्वविद्यालयमा समेत पढाइ हुन्छ होइन। उहाँको विचारको यति कदरका साथ अनि के अरे चाहिँ तपाईँको युवाहरूलाई, बालबालिकाहरूलाई विश्वविद्यालयमा तपाईँको पाठ्यक्रमै के अरे चाहिँ राखेर पढाइन्छ। तर नेपालमा तपाईँको नेपाली नागरिकता लिएर अनि पृथ्वीनारायणलाई थुक्ने र पृथ्वीनारायणको तस्बिरहरू च्यात्नेहरू पनि तपाईँ र मैले देखिराखेका छौँ। यो अर्थमा मैले साङ्केतिक भाषामा भन्छु कि तपाईँ हामी अब सतर्क हुने बेला आयो कि हाम्रो राष्ट्र निर्माताको तपाईँको शालिग ढालिराख्दाखेरिमा जो के अरे चाहिँ नेपालको थिएन, नेपालको विचार र माटोसँग सम्बन्ध नै राख्दैन, न गाई बेचेको साइनो न भैँसी बेचेको साइनो, तपाईँको जर्मनको मार्क्स र के अरे चाहिँ चाइनाको अनि माओ, अनि के अरे चाहिँ तपाईँको इन्डियाको के अरे चाहिँ गान्धी र तपाईँको के भन्छ त्यो रसियाको के अरे चाहिँ लेनिन पढाइन्छ यहाँ, जसले तपाईँको के अरे चाहिँ हजारौँ लाखौँ निर्दोष नेपालीहरूको हत्या गर्यो, त्यसको विषयमा आज पढाइन्छ। यसो भएको हुनाले तपाईँ र मैले अब यो माटोलाई बुझ्ने बेला आयो, यो हावा पानीलाई तपाईँ र मैले नजिकबाट अब अध्ययन गर्ने बेला आयो कि जबसम्म तपाईँ र मैले नेपाल अधिराज्यको निर्माता, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विचारलाई जान्दैनौँ, उहाँको त्यो दिव्य उपदेशलाई हामीले बुझ्दैनौँ र अध्ययन गर्दैनौँ, तबसम्म नेपाल सुरक्षित हुन सक्दैन, नेपालीको रक्षा पनि हुन सक्दैन, अनि नेपाल सिङ्गो देशको पनि संरक्षण पनि हुन सक्दैन। यो भएको कारणले गर्दाखेरिमा हामी अब पृथ्वीनारायण शाहको विषयमा उहाँको दिव्य उपदेश अक्षरश तपाईँ र मैले अध्ययन गर्न आवश्यक छ। त्यसलाई हाम्रो जीवनकालमा नै, अहिले नै अनि हाम्रै पालामा लागू गर्नुपर्छ। यही सन्देश म तपाईँहरूलाई दिन चाहन्छु।
जुन अहिले नयाँ पिँढीले अब राजा महाराजाको कहानीहरू या त्यस्तो नैतिक शिक्षाहरूको शिक्षा, यहाँको शिक्षा नै हराइसक्यो, संस्कृति नै बेचिसक्यो, खाइसक्यो।
हो,
हिन्दू राष्ट्र भनेर हामीले अझ पनि भन्छौँ, जुन पार्टीको भए पनि टिका लगाएर यहाँ आउँछन्, त्यो हिन्दू त हिन्दू नै हुन्, माले हुन्, काङ्ग्रेस हुन्, एमाले हुन्, होइन माओवादी हुन्। उहाँहरूको पिँढीलाई चाहिँ सन्देशमूलक कसरी दिने त? अब उहाँहरूलाई त थाहा छैन, राजा रजटाको कहानी पढेन।
सबैभन्दा पहिला तपाईँ र मैले त्यो ज्ञान पायौँ भने मात्र तपाईँ र मैले हाम्रा श्रीमतीलाई, दिदी बहिनीलाई, दाजुभाइलाई, बाबा आमालाई, छिमेकीलाई, हाम्रो साथीभाइलाई भन्न सक्छौँ। जब तपाईँ र मलाई नै त्यो ज्ञान छैन भने हामीले भन्न सक्ने कुरै भएन। सबैभन्दा पहिला के कुरा हामीले बुझ्नु पर्यो भने नेपाल अधिराज्य कुनै दलले निर्माण गरेको होइन, त्यो कुनै पार्टीले बनाएको होइन। यो नेपाल सयौँ हजारौँ वर्षदेखि राजतन्त्रात्मक त्यो प्रणालीमा के रहेछ भने नेपाल जन्मेको, निर्माण भएको र बन्दै आएको।
यो हामीले नेपालको पृथ्वीनारायण शाह भनेको इटालीको बोनापार्ट र तपाईँको जर्मनको बिस्मार्कलाई सम्झे जस्तै हामीले नेपालको माटोमा सम्झन पर्छ। जसले नेपालको माटोलाई आज चार जात 36 वर्णको फुलबारी भनेको छ, त्यो तपाईँको यति क्रान्तिकारी छ, यति त्यो विचार यति छ, यति राम्रो विचार छ, त्यो विचारलाई हामीले चाहिँ ग्रहण गर्न सकिएन। हिजो पञ्चायतकालमा पनि ग्रहण गर्न सकिएन, गणतन्त्रमा पनि ग्रहण गर्न सकिएन र प्रजातन्त्रमा पनि ग्रहण गर्न सकिएन। किन भन्दाखेरि हामीले सबै जात जातिका मान्छेहरूलाई चाहिँ सत्तामा पुर्याउने हो, सबै जात जातिका मान्छेलाई विकासमा पुर्याउने हो, सबै जात जातिका मान्छेहरूलाई चाहिँ शिक्षित बनाउने हो। त्यो खालको भावना, त्यो खालको सिद्धान्त रोपेको पृथ्वीनारायण शाहले हो। त्योभन्दा क्रान्तिकारी सिद्धान्तहरू कुनै पनि छैन। त्यसलाई राजा महेन्द्रले अलिकति के भन्दाखेरि कार्यान्वयन गर्दैमा कम्युनिस्टभन्दा पनि माथि पुग्यो देश। कम्युनिस्टले सोचे भन्दा पनि माथि चाहिँ विकासमा गएको थियो। तर यो जब जब पृथ्वी पथलाई चाहिँ के भन्दाखेरि पञ्चायत होस् अथवा प्रजातन्त्र होस्, गणतन्त्र होस्, पृथ्वी पथलाई चाहिँ बाहेक गरेर जब जान खोज्यो, त्यसले गर्दा नेपाल चाहिँ के भने झन्डै झन्डै अहिले दुर्घटनाको अवस्थामा आयो। अब यो साल नकर्दै हामीले यो देशको राष्ट्रपिता पृथ्वीनारायण शाहको वंशज ज्ञानेन्द्र वीरविक्रम शाहलाई फेरि हामीले पनि राजगद्दीमा बसाउने बेला आइसकेको छ। हामीले ढिलो गर्नु हुँदैन, किनभने जेनजीका हिजो मागहरू सम्बोधन भएन, हिजो तपाईँको भ्रष्टाचारका कुराहरू चाहिँ कहीँ सम्बोधन भएनन्, अदालतमा न्याय अन्यायका कुराहरू अहिलेसम्म सम्बोधन भएको छैन। त्यसकारण यो सबै कुराको सम्बोधन गर्नको लागि, देशको युवाहरूलाई देशमै स्थापित गर्नको लागि, देशमा निःशुल्क स्वास्थ्यको लागि शिक्षाको व्यवस्था गर्नको लागि, देशमा निःशुल्क चाहिँ स्वास्थ्यको व्यवस्था गर्ने, शिक्षाको व्यवस्था गर्ने। आज हस्पिटलमा गयो भने हामी जचाउन सक्दैनौँ, हामी बिरामी भयो भने कसले बचाउला भन्ने हुन्छ। राज्यले बचाउने हो नि, आखिर राज्य खोइ त राज्य छैन। हामीले शिक्षा पढ्न गयो भने पढ्न पाइन्न, पढाउने त राज्यले हो नि। हामीले भोकै बस्यो भनेर करायो भने राज्यले कुनै पनि तपाईँको व्यवस्था छैन।
भनेपछि अबको विकल्प के त?
अबको विकल्प भनेको सम्पूर्ण जेनजी लगायत सम्पूर्णले चाहिँ सम्बोधन गर्ने खालको राज संस्था सहितको चाहिँ के भन्दाखेरि नेपालमा एउटा चाहिँ फेरि गोलमेज सम्मेलन गरेर यसलाई चाहिँ के भन्दाखेरि नयाँ संविधान, यो सङ्घीयताले देशलाई धान्न नसकेको अवस्था, यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर देशलाई कसरी निकास लिन सकिन्छ। हामी
जनताले त नयाँ पार्टीलाई भोट हाल्नु पर्यो भन्छन् नि त।
होइन पार्टीलाई मात्रै भोट हालेर यो देशको विकास हुँदो रहेनछ। पार्टीले देशको विकास गर्ने होइन है, यो क्लियर हुनुहोस्, पार्टीले देशको विकास गर्ने होइन। अमेरिकामा पनि पार्टीले विकास गरेको होइन, इन्डियामा पनि पार्टीले विकास गरेको होइन। देशको सिस्टममा विकास हुनु पर्यो, देशमा परिवर्तन आउनु पर्यो, देशलाई भएको सिस्टमलाई चाहिँ अझ एडभान्स गर्नु पर्यो, देशमा प्रविधिहरू पारदर्शी हुनु पर्यो, पत्रकारीलाई स्वतन्त्र रूपमा छोड्नु पर्यो, भ्रष्टाचारका कुराहरूलाई पत्रकारले चाहिँ खुलमखुला रूपमा चाहिँ के भने जनतासँग ल्याउन सक्ने अधिकार चाहिँ के भने हुनु पर्यो, पत्रकारलाई अङ्कुश लाउने, के अरे जनताको वाक स्वतन्त्रलाई चाहिँ अङ्कुश लाउने खालको व्यवस्था हामीलाई चाहिएन।
र एउटा प्रश्न गरेँ त, तपाईँ जस्तै एकजना अधिवक्ता स्वागत नेपालले यहाँभन्दा अगाडि प्रश्न गर्ने पत्रकारलाई काट्नुपर्छ भनेर जानुभयो, यहाँनिर के भन्नुहुन्छ यो विषयमा?
त्यो गैर अराजक कुरा त्यस्तो भन्नु मिल्दैन। पत्रकार नभएको भए आज हामीले गणतन्त्रलाई यो अवस्थामा, गणतन्त्रका विकृतिहरूलाई यो अवस्थामा हामीले ल्याउन सक्नुहुन्थ्यौँ। पत्रकारको यसमा ठुलो योगदान छ।
स्वागत नेपाल यति अराजक किन भयो भन्नु?
उहाँहरूले गोली खानु भएको छ, उहाँहरूले लाठी खानु भएको छ, उहाँहरूले अश्रु ग्यास खानु भएको छ पत्रकारहरूले। त्यसकारण आजको यो अवस्थामा गणतन्त्रका भएका विकृतिहरूको चिरफार गर्न पत्रकारहरूले जुन ज्यान दिएको छ त्यसलाई पनि हामीले अमूल्य एउटा चाहिँ रूपमा हामीले योगदानको रूपमा हामीले लिनुपर्छ। यो के भन्दा कुनै पार्टीले मात्र यो स्थानमा आएको होइन। आज हेर्नु सबै पार्टीका मान्छेहरू चाहिँ के भने आफ्नो नेपाल घरमा फर्किरहेछन्। नेपाल घर हाम्रो पृथ्वीनारायण शाहले बनाएको घर जुन हो, हामी कुनै पनि पार्टीवाद भनेर लाग्ने होइन, हामी नेपालवाद भनेर लाग्ने। नेपाल र नेपाली, हामीहरू जात चाहिँ के हो भन्दा नेपाली हो, हाम्रो घरको हो नेपाली हो, नेपाल हो। त्यसकारण हामी यही घरभित्र बसेर हामी चार जात 36 वर्णको फुलबारीहरू सबैले के भन्दाखेरि एउटाले मात्र अहिले चाहिँ के भन्दाखेरि दुई चारजनाले मात्र अथवा सीमित व्यक्तिले मात्र सत्ताको चाहिँ के भन्दाखेरि सम्पूर्ण शोषण गरेको कारणले गर्दा आज देशमा विद्रोह भएको कारण हो। त्यसकारण यसलाई सम्बोधन गर्न समानुपातिक रूपमा सबै नागरिकहरूले 4036 वर्ण फुलबारीले शिक्षा, रोजगारदेखि लिएर प्रविधिदेखि लिएर देशको सबै क्षेत्रमा उनीहरूले के भन्दाखेरि समान रूपमा अधिकार पाउने खालको व्यवस्था हुनुपर्छ। त्यो भयो भने मात्र के भने यो विद्रोहहरूको चाहिँ के भन्दाखेरि कुनै पनि विद्रोहहरू आउन नदिने,